दाजुभाइ दिदीबहिनीहरूलाई दाइ त हुनुहुन्न होला धेरै, तर भाइ बहिनीहरू हुनुहुन्छ होला, एकजना दाइ हुनुहुन्छ।
म हो दाइ, यहीँ नजिकै छ दाइ।
र सबैलाई चाहिँ मेरो चाहिँ आज यहाँ धन्यवाद दिन चाहन्छु। पहिला कुरा त तपाईँहरूको यो अधिवेशन, वार्षिक अधिवेशनमा चाहिँ मलाई निमन्त्रणा गर्नुभयो र किताब पनि किनिदिनु भयो र किताब किनेको पछि अब यस्तो पनि आयो, यसको साथसाथै यहाँ यो पनि आएको छ होइन।
हजुर हजुर, Young man.
Young म्यानले यो थाहा छ, यो सबै खाएको छु।
young
अब
याङमेन पनि यहाँको होइन त, माथि घुङ्साको।
र यो तपाईँहरूको यो जुन छ यो उसको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको वार्षिक
हजुर
माथि माथिबाट आएको।
अधिवेशन, यो अधिवेशन पनि सफल भइसक्यो होला।
हजुर
सफलताको कामना गर्नु त हिजो अस्ति गर्नुपर्ने हो, अहिले चाहिँ सफल भइसक्यो होला होइन।
हजुर, सफल भइसक्यो। हजुर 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 हजुर, हवस् त हजुर, धन्यवाद धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
ल ल तपाईँहरूले चाहिँ यो सम्झेर यो गर्नुभयो र सबैले चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
ल एकपल्ट यसरी घुमाएर सबैलाई
ल हवस्,
होला।
ल अब
ल हेर्नुहोस्, उहाँहरूले चाहिँ अधिवेशन सकिएपछि बेलुका चाहिँ एउटा यो जलपान चियापान गर्नुहुँदो रहेछ, तरेचा।
तरेचा पाहुनाले खाने, लिम्बू भाषाबाट पाहुनाले खानेले तरेचा, लिम्बू भाषाबाट।
यो के भन्छ,
ल यहाँ आज आएको चाहिँ यो तपाईँहरूको अधिवेशनमा आएर मलाई अर्को कुरो खुसीको कुरा के लाग्यो भनेदेखि आजभन्दा 53 वर्ष अगाडि चाहिँ हामी एउटै सैनिक होस्टेलमा बसेर पढेको एकजना हाम्रो दाईलाई पनि यहाँ भेटियो, हाम्रो टङ्क राईजीलाई। मैले अहिलेसम्म हेर्नु सैनिक होस्टेलमा बसेको 53 वर्ष अगाडि उति बेलाको पूर्वतिरको साथीहरूलाई कसैलाई भेटेको थिएन हेर्नु। र उहाँ टङ्क राई मार्फत अर्को आङबहादुर राई भन्ने भाइलाई पनि दाईलाई पनि मैले चाहिँ अहिले धरानमा फोनमा चाहिँ कुरा गरेँ। र यो पनि खुसीको कुरा हो क्या, किनभने पुरानो साथीहरूको सम्झना आउँछ। अब परिस्थितिले कसलाई कहाँ पुर्याउँछ कसलाई कहाँ पुर्याउँछ केही थाहा हुँदैन। अनि चाहिँ भेटै हुन गाह्रो, भेट हुँदाखेरि धेरै नै खुसी लाग्छ। ल ल दाइलाई ल धेरै धन्यवाद छ। ल ल।
हामी यति गर्व छौँ तपाईँ, हामी सैनिक होस्टेलको भन्दा तपाईँले गर्नुभएको कार्य देखेर अघि भने नि आङबहादुरले, तपाईँलाई शब्दै छैन के किसिमले तपाईँको के अरे गुणगान गाउँ, तपाईँले गर्नुभएको काम यति सराहनीय छ है एकदम।
मैले किताब बेच्दै हिँड्दाखेरि एउटा कुरा के सोचेको थिएँ भने त्यति बेला 53 वर्ष अगाडि हामी होस्टेलमा बसेर सँगै बसेको केही न केही एउटा न एउटा साथी त भेट्छ होला नि भन्ने चाहिँ मनमा चाहिँ थियो, तर आज भेट्यो। ल धन्यवाद छ, ल सबैलाई धन्यवाद छ। यो किरात याक्थुङ चुम्लुङको सबै परिवारलाई ल मैले धन्यवाद दिन चाहेँ।
संजोग।
ल धन्यवाद।